बढी आमालाई खोलामा लगेर अन्तिम विदाई स्वरूप त्यो दाजुहरूको मनमा चलेको व्यथालाई म यो कविता मार्फत व्यक्त गर्ने कोसिस गरिरहेको छु। बढी आमाको आत्माले चिर शान्ति प्राप्त गरोस् भन्ने कामना गर्दछु। कविता मन परे सब्सक्राइब गर्नुहोला। कविताको शीर्षक छ यो कस्तो नियति मेरो। सुकेका दाउरा भेला गरी सोतेले फु फु फुकेर खाने तेलले लछिप्रै पारेर मेरो शरीर सेकिदिने आमालाई आज उही सुकेका दाउरा भेला पारेर मेरै हातले झोस्नु पर्ने यो कस्तो नियति मेरो। घरमा पूजा हुँदा पुरोहितले उच्चारण गरेका वैदिक ऋचाहरूको बीचमा घन्टी बजाउँदा घिउमा डुबेका बातीहरू बालेर आरती घुमाएस् भन्ने मेरी आमालाई आज त्यही बाती बालेर मुखमा राखिदिनु पर्ने यो कस्तो नियति मेरो। जाडोमा तातो कपडाले बेसरी बेरेर मलाई न्यानो बनाउने आमालाई आज उनले लगाएका कपडा समेत च्यातेर नाङ्गो बनाई ती खस्रा मुडा दाउराले छोप्नु पर्ने यो कस्तो नियति मेरो। म टुहुरो आमा बिनाको कसरी खप्नु होला म यो पीर। अब कसलाई आमा भनी बोलाउँ जलाएर तिम्रै शरीर। अब कसलाई आमा भनी बोलाउँ जलाएर तिम्रै शरीर। अब कसलाई आमा भनी बोलाउँ जलाएर तिम्रै शरीर। धन्यवाद।